भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्ने यो हो कार्यक्रम कृषि सरोकार। नमस्कार, म ईश्वर चौधरी सरिका। कोरोना कहरले धेरै क्षेत्रलाई तहस नहस नै बनाइदिएको छ अहिले। अझ कोरोना कहरले कसैलाई सडकमा ल्याइदिएको छ त कसैलाई रातारात मालामाल बनाइदिएको छ। आज हामी कृषि सरोकारमा कृषिमा लगानी गरेर ठगिएका युवाहरूको विषयमा कार्यक्रम तयार पारेका छौँ। मोरङका दलबहादुर विष्ट, वीरबहादुर भट्टराई, ध्रुवकुमार खत्री र दिनेश खड्का खाडीको चर्को गर्मीमा खलखली रगत र पसिना बगाएर अलिअलि जोडेको सम्पत्ति कृषि क्षेत्रमा लगानी गर्छन्। तर विडम्बना, आफ्नै साथी दलबहादुर विष्ट र जग्गाधनी गौरव कुमार कार्कीले घात गरेपछि अहिले तीनजना लगानीकर्ताहरू कुरकुरोमा हात लिएर बसेका छन्। दलबहादुरको जिम्मामा छोडेको फार्म उनै दलबहादुर फार्म छाडेर बेपत्ता भएपछि र्याल काट्दै बसेका जग्गाधनी गौरव कार्कीले अन्य लगानीकर्तालाई थाहै नदिएर फार्म नै अर्कैलाई बेचिदिएका छन्। जग्गाधनी गौरव कार्कीको चरम बदमासी। भाडामा दिएको जग्गामा दोस्रो पक्षले खोलेको कृषि फार्म बिना सूचना नै गुपचुप रूपमै बेचियो। लकडाउनमा सर्वसाधारण इन्तु न चिन्तुमा परेका बेला जग्गाको भाडा नतिरेको निहुमा जानकारी नै नदि अर्काको सम्पत्ति बेच्यो। कार्की भन्छन् आफ्नो सम्पत्ति संरक्षण गर्नका लागि यो हरकत गर्नु पर्यो।
हस्तान्तरण गरेको त अब मैले करिब करिब यो जेठको अन्तिमतिर हो होइन। अब उहाँलाई पनि के थाहा, उहाँलाई पनि मैले पनि के हो भने उनीहरूलाई जेठसम्म पनि बा आउँछन् कि बा के होला कि भन्ने सम्ममा मैले चाहिँ अब मैले विचार गरेँ, अब भाइ आइहाल्छन् कि अब कुरा मिल्ने हो कि भनेर मैले गरेँ।
जग्गा धनीले आफ्नो बपौती सम्पत्ति जस्तो गरेर बेचेको भन्दै कृषि फर्म सञ्चालकहरू आक्रोशित। शक्ति र पहुँचको आडमा जग्गा धनी आफ्नै पारामा मस्त। अरूको सम्पत्ति कुनै प्रक्रिया नै नपुर्याई बेचिदिँदा पीडित न्यायको खोजीमा भौतारिँदै।
बाहिर बाहिर चाहिँ शक्तिको आडमा नाचेर चाहिँ हाम्रो थाप्लामाथि चाहिँ गिर खेल्न पाइन्छ। यो न्याय कहाँ मरो? यो चाहिँ हाम्रो प्रष्ट आवाज छ। यस कारणले गर्दाखेरि यो हाम्रो आवाज तपाईँको चाहिँ मिडियाको साथीहरू आउनु भएको छ। तपाईँहरू भनेको समाजको आँखा खोल्ने हो।
कानुनी राज्यमा कानुनको खिल्ली उडाउनेलाई उन्मुक्ति, पीडितको गुहार नसुन्ने कानुनी राज्यको यो कस्तो विकृति। भाडा नदिएको निहुमा अरूको सम्पत्ति बेचेर बिल्ली बाट बनाउनेको खास खुलासा। शनिबार बेलुकी 7:30 बजे कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। हो, लगानीकर्ता वीरबहादुर भट्टराई, ध्रुवकुमार खत्री र दिनेश खड्कालाई थाहै नदी जग्गा धनीले बेचिदिएपछि जग्गा धनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। कुनै सार्वजनिक सूचनै ननिकालिकन अरूको सम्पत्तिमाथि कब्जा गर्नु जग्गा धनीको नियतमै खोट भएको कुरा यसै पनि प्रष्ट भएको छ। लगानीकर्ता दलबहादुर विष्टलाई विश्वासमा फार्म रेखदेख गर्न जिम्मा दिएका थिए, तर दलबहादुर आफ्नै साथीहरूको विश्वासघात गर्दै फार्म वरिपरिका स्थानीयहरूको पैसा ठगेर बेपत्ता बनेपछि जग्गा धनीको यही हो मौका भन्दै मौकामा चौका हान्न भइहाले। जग्गा धनी गौरव कार्कीसँग सामान्य मानवीयता भएको भए सार्वजनिक सूचना निकाल्नु पर्थ्यो अथवा अन्य लगानीकर्तालाई खोज्नु पर्थ्यो, तर कार्कीले त्यो गर्न ठानेन। बरु रातारात फार्म नै अर्को व्यक्तिलाई बेचेको पाइएको छ। बिचरा वीरबहादुर भट्टराई, ध्रुवकुमार खत्री र दिनेश खड्काले रगत र पसिना एक एक गरेर कमाएको पैसा अहिले अर्कैले मोज गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
खाँडीको 45 देखि 50 डिग्री तापक्रममा रगत र पसिना एक गरेर कमाएर ल्याएको पैसा आफ्नै माटोमा लगानी गर्न पाउनु त्योभन्दा सौभाग्य अरू के नै हुन सक्छ। विदेशबाट कडा मेहनतपछि अलिअलि अर्जेको सम्पत्ति आफ्नै मातृभूमिमा लगानी गर्न वीरबहादुर भट्टराई, ध्रुव कुमार खत्री, दिनेश खड्का र दलबहादुर विष्ट योजना बनाउँछन्। चारैजनाको सहमतिपछि उनीहरू कृषि फर्म खोल्ने निर्णयमा पुग्छन्। कृषि फर्म गर्नका लागि जग्गा खोज्दै जाँदा उनीहरू बेलबारी नगरपालिका 7 का गौरव कुमार कार्कीसँग ठोकिन पुग्छ। गौरवको बेलबारी नगरपालिका 7 मा रहेको करिब 5 बिघा 9 कट्ठा जग्गामा उनीहरू कृषि फार्म सञ्चालन गर्ने निर्णयमा पुग्छन्। जग्गा भाडामा लिने र दिने सहमतिपछि त्यसका लागि उनीहरू 2075 साल वैशाख 1 गते 10 वर्षसम्मका लागि कागजी सम्झौता गर्छन्। सम्झौतामा उनीहरू 10 वर्षसम्म भोगचलन गर्न सक्ने र त्यसका लागि प्रत्येक वर्ष 2,20,000 भाडा तिर्नुपर्ने र प्रत्येक वर्ष उक्त जग्गाको 10% भाडा वृद्धि हुने र भाडा फागुन मसान्तसम्म। त्यस पश्चात उनीहरूको ड्रिम प्रोजेक्ट प्रसिद्ध कृषि फर्म सञ्चालनमा आएको थियो। वीरबहादुर भट्टराई र दिनेश खड्काले दलबहादुर विष्ट र धनबहादुर खत्रीलाई सञ्चालनको जिम्मा दिएको थियो। केही समयपछि धनबहादुर विदेश गएपछि दलबहादुर एक्लै कृषि फर्म सञ्चालन गर्दै आएका थिए। सुरुमा दलबहादुरले फर्म ओकास्न राम्रै काम गरे पनि पछि उनी समाजमा खराब चरित्र प्रदर्शन गरेको भेटिएको छ। दलबहादुरले फर्म वरिपरिका स्थानीयसँग रकम ठगी गरेर विगत 8 महिनादेखि फरार छन्। गत पुसमा फरार दलबहादुर फेरि फर्म फर्केर आएका छैनन्। दलबहादुरले अन्य लगानीकर्ता कसैलाई नभनिकन फरार छन्। फर्मको सम्पूर्ण जिम्मा लिएका दलबहादुर गत फागुनमा तिर्नुपर्ने जग्गाको भाडा समेत नतिरी भागेपछि गत जेठमा जग्गाधनी गौरव कुमार कार्कीले फर्म नै अरूलाई बेचेका थिए। वार्षिक रूपमा भाडा तिर्ने शर्तमा जग्गा दिए पनि भाका नागेको 3 महिना नबित्दै अरूलाई नै बेचिदिएका छन्। दलबहादुर भागे पनि अन्य लगानीकर्तालाई खोज्नु पर्थ्यो जग्गा धनीले, तर त्यो गर्न चाहेनन्। 2,20,000 भाडाका लागि अरूको लाखौं बराबरको सम्पत्ति बिना सूचना बेच्न हुन्थेन, तर आफ्नो शक्ति र पहुँचको आडमा अरूको सम्पत्ति हडपेर बेचेका छन्।
बाहिर बाहिर चाहिँ शक्तिको आडमा नाचेर चाहिँ हाम्रो थाप्लामाथि चाहिँ गिर खेल्न पाइन्छ। यो न्याय कहाँ मरो? यो चाहिँ हाम्रो प्रष्ट आवाज छ। यस कारणले गर्दाखेरि यो हाम्रो आवाज तपाईँको चाहिँ मिडियाको साथीहरू आउनुभएको छ। तपाईँहरू भनेको समाजको आँखा खोल्ने हो। यो समाजलाई पनि बुझ्नुहोस्, प्रष्ट रूपमा उहाँले के भन्नुहुन्छ, यहाँको वस्तुस्थिति हो, उहाँहरूले नै बुझाउनुहुन्छ। र यो बारेमा चाहिँ हामीले कहाँ जानुपर्ने हो न्याय पाउन, यसको लागि चाहिँ हाम्रो बाटो खुलोस् भन्ने आह्वान गर्न चाहन्छु।
कानुनी राज्यको खिल्ली उडाउँदै अर्काको सम्पत्ति बेच्नु निन्दनीय छ। यस्ता अराजक गतिविधि गर्नेलाई समेत राज्यको कानुनले छुट दिन्छ भने त्योभन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। अर्काको सम्पत्ति थाहै नदिई बेचे पनि देशको कानुन कार्कीको छेउसम्म पनि पुग्न सकेको छैन। एक त विश्वास गरेकै साथीले विश्वासघात गरेर फरार छन् भने अर्कोतिर जग्गा धनी नै कैँची लगाएपछि लगानीकर्ताको बिल्ली बाट भएको छ। अहिले न्याय खोज्दै भौतारिँदै आएका छन्। कस्तो विडम्बना! अन्यायमा परेकालाई न्याय खोज्न पनि भौतारिनु पर्ने यही देशमा हो। यहाँ शक्ति र पहुँचमा भएकाहरू निमुखा जनतालाई जसले जे गरे पनि हुने र सहनै पर्ने बाध्यता बनाउँदैछन्। मोरङको घटना पनि यसैको ज्वलन्त उदाहरण हो। यदि देशमा साँच्चीकै न्याय हराएको छैन भने गौरव कुमार कार्कीलाई कानुनी दायरामा ल्याएर छानबिन गर्नै पर्छ।
अर्काको सम्पत्तिमा रजाई गर्ने जो कोहीलाई पनि साँडे जस्तो खुल्लम खुला छोडेर होइन, अंकुश लगाउनै पर्छ। अनि मात्रै सम्पूर्ण जनता न्यायको प्रत्याभूत गर्न सक्छ। विदेशबाट नेपालमै केही गर्ने धोको लिएर फर्केका मोरङ सुन्दर हरैचा नगरपालिका खोर्सानेका 4 जना युवा कृषि फार्म सञ्चालन गरेका थिए। उनीहरू बेलबारी नगरपालिका वडा नम्बर 7 स्थित गौरव कुमार कार्कीको 5 बिघा 9 कट्ठामा कृषि फर्म सञ्चालन गरेका थिए। उनीहरूले कार्कीको जग्गा प्रयोग गरे बापत प्रत्येक वर्ष 2,20,000 र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने र फागुन मसान्तसम्ममा तिरिसक्ने शर्तमा 10 वर्षको लागि लिजमा लिएका थिए। उनीहरू उक्त जग्गामा कृषि कर्म गर्दै आएका थिए। तर एकातिर विश्वास गरेका साथीले नै धोका दिएर बेपत्ता बने भने अर्कोतिर जग्गा धनीले थाहै नदिई फर्म नै अर्कै व्यक्तिलाई बेचिदिएपछि उनीहरू अहिले निकै नै मर्कामा परेका छन्। फर्म रेखदेख गर्न दिएको व्यक्ति टाप खसेपछि जग्गाको भाडा फागुनमै तिर्नुपर्नेमा नतिरेपछि जग्गा धनीले कुनै प्रक्रिया नै नपुर्याई अरूलाई नै बेचिदिएको छ। जग्गा धनीको यो बदमासीको हद पनि पार गरिसकेको छ। यो रिपोर्ट हेर्नुहोस्। दर्शकवृन्द, तपाई एकपटक कल्पना गर्नुहोस् त, यदि तपाईले कुनै क्षेत्रमा लगानी गर्नुभएको छ तर बिना सूचना कसैले बेचिदियो भने तपाईलाई कस्तो पीडा हुन्छ? हो, अहिले त्यही पीडा दिनेश खड्का, वीरबहादुर भट्टराई र ध्रुव कुमार खत्रीले भोगिरहेका छन्। 1.5 वर्ष अगाडि खोलेको कृषि फर्म अहिले जग्गा धनी गौरव कुमार कार्कीले कुनै जानकारी नै नदिई अर्कै व्यक्तिलाई बेचेका छन्। कस्तो विडम्बना! कोरोना कहर र लकडाउनकै कारण जो भाडामा बसेका छन् उनीहरू धेरैले भाडा तिर्न सकेको छैन। यसको मतलब के घरभेटी अथवा जग्गा धनीले उनीहरूको सबै सामान बेचिदिन्छन्? यस्तो भएको छैन र हुने पनि छैन। बस गौरव कार्कीले गरेको एउटा अपवाद घटना बाहेक। गौरव कुमार कार्कीको बदमासी पनि चरम सीमा पार गरेको छ। अझ गौरव कार्की आफ्नो सम्पत्ति संरक्षणका लागि भन्दै यस्तो हरकत गरेको भन्दै उल्टै बचाउ गरेका छन्। कार्कीको यो भनाइ सुन्नुहोस् त एकचोटि।
हस्तान्तरण गरेको त अब मैले करिब करिब यो जेठको अन्तिमतिर हो होइन। अब उहाँलाई पनि के थाहा, उहाँलाई पनि मैले पनि के हो भने उनीहरूलाई जेठसम्म पनि बा आउँछन् कि बा के होला कि भन्ने सम्ममा मैले चाहिँ अब मैले विचार गरेँ, अब गरी आइहाल्छन् कि अब कुरा मिल्ने हो कि भनेर मैले गरेँ।
लगानीकर्ता वीरबहादुर भट्टराई, ध्रुव कुमार खत्री र दिनेश खड्कालाई थाहै नदिई जग्गा धनीले बेचिदिएपछि जग्गा धनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। कुनै सार्वजनिक सूचनै ननिकालिकन अरूको सम्पत्तिमाथि कब्जा गर्नु जग्गा धनीको नियतमै खोट भएको कुरा यसै पनि प्रष्ट भएको छ। लगानीकर्ता दलबहादुर विष्टलाई विश्वासमा फार्म रेखदेख गर्न जिम्मा दिएका थिए, तर दलबहादुर आफ्नै साथीहरूको विश्वासघात गर्दै फार्म वरिपरिका स्थानीयको पैसा ठगेर बेपत्ता बनेपछि जग्गा धनीले यही हो मौका भन्दै मौकामा चौका हान्न भ्याइहाले। जग्गा धनी गौरव कुमार कार्कीसँग सामान्य मानवीयता भएको भए सार्वजनिक सूचना निकाल्नु पर्थ्यो अथवा अन्य लगानीकर्तालाई खोज्नु पर्थ्यो, तर कार्कीले त्यो गर्न ठानेनन्। बरु रातारात फार्म नै अर्को व्यक्तिलाई बेचेको पाइएको छ। बिचरा वीरबहादुर भट्टराई, ध्रुव कुमार खत्री र दिनेश खड्काले रगत र पसिना एक एक गरेर कमाएको पैसामा अहिले अर्कैले मोज गरेका छन्। गौरव कार्कीको यो करतुत देखेर स्थानीय समेत आक्रोशित छन्।
गौरव कार्की जस्तै अन्य व्यक्तिले पनि त्यस्तै घटिया सोच पालेर बसेको खण्डमा व्यापार व्यवसाय गर्न निकै असहज हुनेमा दुई मत छैन। गौरव कार्कीको संकीर्ण सोचकै कारण स्थानीयवासी पनि आक्रोशित बनेका छन्।
गौरवले फारम दिएकामा हामी नजिकै बस्नेवाला हौँ हामीहरू छिमेकी। अनि त्यहाँदेखि उहाँहरूले चारजनाले लिँदाखेरि हामीहरूलाई ठुलो हर्क लागेको थियो। हर्क लागे तापनि यहाँनिर केही पनि थिएन। यी फलामका जालीहरू यहाँ हामीहरूले देख्यौँ न गौरव कार्कीले गर्दाखेरि। नदेखेको कुरो देख्यौँ भन्नु हुँदैन। चिमको बेरा थियो यहाँ हुँदी। अनि उहाँहरू आएर चाहिँ यो रडका बेरा सेरा सबै कुखुरा फारम चारपट्टि जाली हरेक थोक गर्दा गर्दै उहाँहरूको के बिग्रियो कस्तो बिग्रियो त्यहाँदेखि त्यत्तिकै भयो। उहाँहरूले पनि खसी बाख्रा राम्रा पार्नु भएको थियो। त्यहाँदेखि लथालिङ्गा भयो, भत्ताभुङ्गा भयो, के के भयो त्यो भित्री हिस्टोरी जानिनँ मैले।
अरूको सम्पत्ति बेच्दा गौरव कुमार कार्कीमा अलिकति पनि दया मायाको भाव देखिएन। बेच्नु अगाडि कति मेहनत गरेर कृषि फर्म सञ्चालन गरेको होला भन्ने कुरा एकचोटि पनि सोचेनन्। गौरव कुमार कार्कीज्यू अर्काको सम्पत्ति बेच्दा अलिकति पनि हिचकिचाहट भएन। अरूको सम्पत्ति बेच्दा समाजको मानिसले के भन्ने होला एकचोटि पनि सोच्नु भएन। वार्षिक रूपमा जग्गा भाडाको भुक्तान गर्ने सहमतिमा 2 महिना ढिलो हुँदा अरूको सम्पत्ति नै बेचिदिने। 2,20,000 रुपियाँ केही महिना तिर्न नसक्दा लाखौं मूल्य बराबरको सम्पत्ति यसरी नै बेचिदिने। यदि गौरव कार्कीको जस्तै संकीर्ण सोच अन्य जग्गा धनी अथवा भाडामा दिने धनीले राख्यो भने अन्य व्यवसायीको हालत कस्तो हुन्छ? गौरव कार्कीले अरूको सम्पत्तिमाथि कब्जा गर्दा समेत कानुनको पालना गराउने निकाय किन मौन छन्? यस्तै यस्तै दर्जनौं प्रश्नहरू जग्गा धनी र कानुनको रखवालालाई जवाफ मागिरहेको छ। जग्गा धनी र भाडामा लिने पक्षबीच सम्झौतामा जे जस्तो भए पनि जग्गा धनीले मानवीय धर्म भुलेकै हो। अरूको सम्पत्तिमा रजाई गर्ने जग्गा धनी गौरव कुमार कार्कीलाई कानुनी दायरामा ल्याउनै पर्छ, होइन भने देशमा थप यस्तै किसिमका अराजकता बढ्नेमा दुई मत छैन। केही महिना भाडा तिर्न ढिलो भयो भन्दैमा सर्वस्व सहित हरण गर्नु कदापि जायज छैन। अरूले रगत पसिना बगाएर जोडेको सम्पत्तिमाथि नाङ्गो हस्तक्षेप गर्नु कति पनि जायज छैन। सञ्चालन भएको 2 वर्ष नबित्दै भाडा नतिरेकै निहुमा लाखौं सम्पत्ति जफत गर्दा समेत प्रहरी प्रशासन र स्थानीय निकाय लाटाले पापा हेरा जस्तै टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। कोरोना कहर र सरकारले गरेको लकडाउनका कारण भाडा तिर्न ढिलो भयो, तर ढिलो भयो भन्दैमा अरूको सम्पत्तिमाथि नै कब्जा गर्ने कस्तो परिपाटी बन्दैछ? लकडाउन र यो विषम परिस्थितिमा सरकारले नै भाडाको लागि तागेदा नगर्न भनेको अवस्थामा वार्षिक रूपमा भाडा तिर्नेको केही महिना के ढिलो भएको थियो, आफ्नै बपौती जस्तो गरेर जग्गा धनीले बेच्नु कति पनि न्यायोचित छैन। सरकार गफ मात्रै दिने हो कि अरूको सम्पत्तिमाथि हस्तक्षेप गर्नेलाई कारवाही पनि गर्ने? अन्यायमा परेकालाई न्याय त दिनु पर्यो नि सरकार, कि अब न्याय खोज्न गोर्खै पुग्नुपर्ने हो? यो रिपोर्ट हेर्नुहोस्। आफूले सञ्चालन गरेको कृषि फर्ममा रातारात अरू कुनै कृषि फर्मको ब्यानर टाँसेको देखेपछि मन नभकानिने को नै होला। 1.5 वर्ष अगाडि सञ्चालनमा आएको प्रसिद्ध कृषि फर्मको हकमा पनि त्यस्तै भयो। वार्षिक भाडा तिर्ने शर्तमा जग्गा लिजमा लिए पनि 2 महिना भाडा नतिरेको नेहुमा जग्गा धनी गौरव कुमार कार्कीले अरू व्यक्तिलाई नै बेचिदिएको छ। अहिले प्रसिद्ध फर्मको ठाउँमा एमपी कृषि तथा पशुपन्छी फर्म प्रालीको ब्यानर झुन्डिएको छ।
लाखौं लगानी गरेको फर्ममा जग्गा धनीले नै गिद्धे नजर लगाएपछि अहिले लगानीकर्ताको बिचल्ली भएको छ। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको भने पनि कृषि क्षेत्रमा देखिएको यस्ता विकृति विरुद्ध भने मौन छन्। कृषिमा क्रान्ति गर्छु, आधुनिकीकरण गर्छु, यान्त्रिकरण गर्छु भन्नु सरकारको गफ बाहेक अरू के नै हुन सक्छ। अहिले पनि किसान बिउ बिजन र मल नपाएर भौतारिरहेका छन्। खोलामा प्रशस्त पानी भए पनि खेतमा सिँचाइ गर्न कुलो छैन, नहर छैन। अहिले पनि परम्परागत खेती र आकाशे पानीको भरमा कृषि कर्म गर्नुपर्ने अवस्था छ। सरकारले कृषि क्षेत्रमा केही गरेको छैन भन्ने हाम्रो भनाइ होइन, तर जति गर्नुपर्ने हो त्यो भने चाहेर पनि गर्न सकेको छैन। नेपालमा अहिले पनि लाखौं हेक्टर खेतीयोग्य जमिन बाँझै छ। अहिले पनि वार्षिक खरबौं रकम बराबरको कृषि सामग्री तेस्रो देशबाट आयात हुँदै आएको छ। परनिर्भरता पनि यति बढेको छ कि तेस्रो देशबाट आयात नभएको खण्डमा मुखमा बुझो नै लाग्ने गरेको छ। कृषि क्षेत्रमा होमिन सरकारले युवाहरूलाई जति हौस्याए पनि नीति नै फिक्का भएपछि लाग्ने युवाहरू पनि पलायन हुने गरेका छन्। कृषि कर्ममा लागेका युवाहरूको जग्गा धनीले नै आफ्नै बपौती सम्पत्ति भएको जस्तो गरेर बेचिदिएपछि मनोबल घट्नु स्वाभाविक नै हो। वीरबहादुर भट्टराई, ध्रुवकुमार खत्री, दिनेश खड्काको सम्पत्तिमा रजाई गर्ने जग्गा धनीलाई छानबिनको दायरामा ल्याई सत्य तथ्य पत्ता लगाएर कारवाहीको भागीदार बनाउनै पर्छ। होइन भने कानुनी राज्यको कानुनमाथि नै विश्वास नउठ्ला भन्न सकिन्न। यहाँ त कानुनको कार्यान्वयन गर्ने निकायले नै अपराधी बचाउन उद्धत हुन्छन्। मोरङको घटनामा पनि त्यही देखिएको छ। पीडितहरू जग्गा धनी विरुद्ध प्रहरीमा उजुरी दिन नगएको होइन, तर प्रहरीले उजुरी नै लिन मानेनन्। हो, यहाँ शक्ति र पहुँच भएका व्यक्तिहरूको विरुद्ध प्रहरी पनि उजुरी लिन हिचकिचाउँछन्। प्रसिद्ध कृषि फर्मको नाममा 1.5 वर्ष अगाडि खोलेको थियो, तर सञ्चालकलाई थाहै नदिई जग्गा धनीले उक्त फर्म अरूलाई नै बेचेको थियो। अहिले फर्म सञ्चालकहरू आफ्नो फर्ममा एमपी कृषि तथा पशुपन्छी फर्म प्रणालीको ब्यानर टाँगेको देखेपछि उनीहरूको मनमा कस्तो बित्यो होला। हो, उनीहरूलाई जग्गा धनीको करतुत देखेर ननिको लागेको छ अहिले। तर बिचरा उनीहरूको मनमा पीडा राखेर पनि गर्न सक्ने केही छैन। जग्गा धनी शक्ति र पहुँचको आडमा अहिले पीडितको कुनै कुरा सुन्ने पक्षमा छैन। जबसम्म कानुनको कार्यान्वयन गराउने निकाय मूक दर्शक बसिरहन्छ तबसम्म पीडितहरू जग्गा धनीको एउटा रौ पनि टेढो गर्न सक्ने छैन। केही महिना भाडा तिर्न ढिलो भयो भन्दैमा सर्वस्वसहित हरण गर्नु कदापि जायज छैन। अरूले रगत पसिना बगाएर जोडेको सम्पत्तिमाथि नाङ्गो हस्तक्षेप गर्नु कति पनि जायज छैन। सञ्चालन भएको 2 वर्ष नबित्दै भाडा नतिरेको नेहुमा लाखौं सम्पत्ति जफत गर्दा समेत प्रहरी प्रशासन र स्थानीय निकाय लाटोले पापा हेरे जस्तै टुलु टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। कोरोना कहर र सरकारले गरेको लकडाउनका कारण भाडा तिर्न ढिलो भयो, तर ढिलो भयो भन्दैमा अरूको सम्पत्तिमाथि नै कब्जा गर्ने यो कस्तो परिपाटी बन्दैछ। लकडाउन र यो विषम परिस्थितिमा सरकारले नै भाडाको लागि तागेदा नगर्न भनेको अवस्थामा वार्षिक रूपमा भाडा तिर्नेको केही महिना के ढिलो भएको थियो, आफ्नै बपौती सम्पत्ति जस्तो गरेर जग्गा धनीले बेच्नु कति पनि न्यायोचित छैन। सरकार गफ मात्रै दिने हो कि अरूको सम्पत्तिमाथि हस्तक्षेप गर्नेलाई कारवाही पनि गर्ने? प्रसिद्ध कृषि फर्मको नाममा 1.5 वर्ष अगाडि खोलेको थियो, तर सञ्चालकलाई थाहै नदिई जग्गा धनीले उक्त फर्म अरूलाई नै बेचेको छ। अहिले फर्म सञ्चालकहरू आफ्नो फर्ममा एमपी कृषि तथा पशुपन्छी फर्म प्रणालीको ब्यानर टाँगेको देखेपछि उनीहरूको मनमा कस्तो बित्यो होला। हो, उनीहरूलाई जग्गा धनीको करतुत देखेर ननिको लागेको छैन, तर बिचरा उनीहरूले मनमा पीडा राखेर पनि गर्न सक्ने केही छैन। जग्गा धनी शक्ति र पहुँचको आडमा अहिले पीडितको कुनै कुरा सुन्ने पक्षमा छैन। जबसम्म कानुनको कार्यान्वयन गराउने निकाय मुख दर्शक बसिरहन्छ, तबसम्म पीडितहरू जग्गा धनीको एउटा रौँ पनि टेढो गर्न सक्ने छैन। विकृति र विसङ्गति विरुद्ध हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्।